हेलो, नमस्ते, welcome back to my new video। म सञ्चय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सुख रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्। सबैलाई बेस्ट अफ लक भन्न चाहेँ। साथीहरू, आज मैले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूकै कमेन्ट, तपाईँहरूकै जिज्ञासालाई मेटाउनको लागि त्यही सम्बन्धी मैले भिडियोहरू बनाएर लिएर आएको छु। मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक अनि सेयर चाहिँ छँदैछ है त गाइज। आज चाहिँ मैले क्युएनए भिडियो बनाएको छु। तपाईँहरूले गरेको क्वेसनको मैले जानेको र मैले बुझेको आन्सर दिने कोसिस गरिरहेको छु। सो ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। Let's the start video है त साथीहरू। आज म सरस्वती भिडियोमा कमेन्ट पढ्दै तपाईँहरूको कमेन्टको उत्तर दिने कोसिस गर्छु। सो म सुरुमा गएँ। एकजना साथीले मलाई कमेन्ट गर्नुभएको छ, कुनल तिवारीले तिरुवाले भन्नुभएको छ, दाई यस्तै इम्पोर्टेन्ट भिडियो अपलोड गर्नु होला दाई, we always support you, म पनि अब एसएसडब्लुको प्रिपरेसन गर्दैछु दाई भन्नुभएको छ। Thank you तपाईँलाई पनि कुनल तिरुवाजी, बेस्ट अफ लक, राम्रोसँग तयारी गर्नुहोस्, पढ्नुहोस् अनि आउनुहोस् है। Welcome Japan. अनि मेरो फेरि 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 पनि भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँको मायाको म सधैँ आभारी हुनेछु, ऋणी हुनेछु। सो केही जिज्ञासा भए फेरि पनि कमेन्ट गर्नु होला है त। अनि अर्को अभिशाहजीले कमेन्ट गर्नुभएको छ, एसएसडब्लुको रिक्वायरमेन्टको भिडियो प्लिज भन्नुभएको छ। मैले एसएसडब्लुको रिक्वायरमेन्टको भिडियो अघिल्लै भिडियोमा मैले धेरैचोटि बनाइसकेको छु। यदि तपाईँलाई फेरि पनि जान्न मन छ भने प्लिज म फेरि अर्को नयाँ भिडियो लिएर आउनु, नभए मेरो च्यानल भिजिट गर्नुभयो भने तल तलतिर तपाईँले एसएसडब्लुको फुल प्रिपेरेसन भिडियो पाउनुहुनेछ, त्यहाँ गएर च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। Thanks for comment. अनि त्यसपछि अर्को एकजना तासी नाम गरेको साथीले कमेन्ट गर्नुभएको छ, ब्रोदर नागोया इमिग्रेसन अप्लाई गरेको 45 दिन कम्प्लिट भयो, सिओई आएको छैन एसएसडब्लु भन्नुभएको छ। नागोया भनेपछि आउँछ, 90 दिनभित्रमा लब लब आउँछ है त। यहाँ सिओईको टाइम पिरियड नै तपाईँको 15 दिनदेखि 90 दिनको हुन्छ होइन, 3 मन्थको हुन्छ, त्यो भित्रमा सिओई आइसक्छ भन्छ। वेट गर्नुहोस् प्लिज, केही टाइम वेट गर्नुहोस्, तपाईँको 90 दिनभित्रमा आउन सक्छ। र केही डकुमेन्ट तलमाथि भयो अथवा केही त्यो प्रोसेसिङमा केही गडबड भयो भने चाहिँ तपाईँको 90 दिनभन्दा धेरै पनि लाग्न सक्छ, 6 महिना जति पनि लाग्न सक्छ, तर आत्तिनु चाहिँ हुँदैन, आउँछ है त, ढुक्क भएर बस्नु होला। अनि गङ्गा राईले कमेन्ट गर्नुभएको छ अर्को एकजनाले, म 38 वर्ष भएँ, N4 level पढेको छु, एसएसडब्लुमा जानलाई कतिको चान्स छ, यसलाई म्याटर गर्छ कि नै प्लिज भन्नुभएको छ। यसले म्याटर गर्दैन है, तपाईँको 39देखि 40 वर्षसम्मकोलाई आउन मिल्छ भनेको छ। अझै तपाईँसँग 1-2 वर्ष, 2 वर्ष जति अझै टाइम छ, मजाले पढ्नुहोस्, डजन्ट म्याटर होइन, यसले म्याटर गर्दैन। जे होस् तपाईँको ल्याङ्ग्वेज चाहिँ राम्रो हुनु पऱ्यो, जे होस् तपाईँ आफूले मेहनत गरेर भाषा राम्रो बनाउनुतिर लाग्नुहोस्, यो एजतिर चाहिँ खासै फोकस नगर्नुहोस्, एजले म्याटर गर्दैन है त। जे होस् 40 वर्षसम्ममा लब लब आउन मिल्छ है त, 40 वर्षसम्मकोले चाहिँ है। अनि एकजना अर्कोले निफिरिजले भन्नुभएको छ, सिओई अप्लाई भएको नभएको कसरी थाहा पाउने भन्नुभएको छ। अब यो सबैभन्दा मेन इम्पोर्टेन्ट क्वेसन हो है त। कतिपयलाई थाहा हुँदैन क्या, मेरो सिओई अप्लाई भयो कि भएन, प्रोसेसहरू के भइरहेको छ भन्ने कुराहरू मान्छेलाई कतिलाई थाहा हुँदैन। कसरी थाहा पाउने मेरो अप्लाई भएको छ छैन भनेर कसरी थाहा पाउने भने, तपाईँले इमिग्रेसन अप्लाई भएको छ छैन भनेर थाहा पाउनको लागि जुन कन्सल्टेन्सीबाट तपाईँले अप्लाई गर्नुहुन्छ त्यो कन्सल्टेन्सीलाई चाहिँ तपाईँलाई रिक्वेस्ट गर्नुपर्छ क्या, मेरो इमिग्रेसन अप्लाई भएको पेपर छ कि छैन अथवा मलाई एभाइलेबल गरिदिनुहोस् भन्यो भने चाहिँ उहाँहरूले गराइदिनुहुन्छ है त। जस्तो कि कन्सल्टेन्सीहरूले चाहिँ यहाँ जापानमा भएको एउटा एजेन्टहरू हुन्छ होइन, हाकेन खाइसा भन्छ, त्यो हाकेन खाइसाबाट चाहिँ अप्लाई गर्ने एजेन्टहरू हुन्छ, त्यो एजेन्टहरूले चाहिँ अप्लाई गरेको पेपर त्यहाँनिर हुन्छ है त। तपाईँको नाम हुन्छ त्यहाँनिर चाहिँ, तपाईँको के अरे त्यो कम्पनीको छाप हुन्छ, स्ट्याम्प हुन्छ होइन। अनि त्यसपछि कुन डेटमा चाहिँ अप्लाई भयो इमिग्रेसनमा भन्ने कुरा सब लेखेको हुन्छ। त्यो अप्लाई गरेको डेटदेखि तपाईँको 15 दिनदेखि 90 दिनभित्रमा सिओई आउँछ भन्ने छ है त। अनि त्यसैले तपाईँले त्यो एउटा पेपर माग्नुभयो, त्यो अप्लाई पेपर माग्नुभयो भने चाहिँ तपाईँलाई एभाइलेबल गरिदिन सक्छ है त। कन्सल्टेन्सीसँग एकचोटि रिक्वेस्ट गर्नु होला, त्यसरी थाहा हुन्छ। त्यसपछि अर्को शिशिरजीले कमेन्ट गर्नुभएको छ, सर म 33 वर्षको भएँ, मैले 8 कक्षा मात्र पढेको छु, मैले यो जापानिज ल्याङ्ग्वेज पढ्न मिल्छ कि मिल्दैन कृपया भनिदिनुहोस् न भन्नुभएको छ। मजाले मिल्छ है त, तपाईँले जापानिज ल्याङ्ग्वेज पढेर एसएसडब्लु भिजामा आउन मिल्छ। तपाईँले एक क्लास मात्रै पढेको भए पनि आउन मिल्छ, बट तपाईँले भाषा चाहिँ पढ्नु सक्नु पऱ्यो, भाषा पास गर्न सक्नु पऱ्यो र जुन काममा आउन चाहनुहुन्छ त्यो कामको भाषा लेभल चाहिँ पास गर्न, के अरे स्किल टेस्ट चाहिँ पास गर्न सक्नु पऱ्यो। त्यति तपाईँसँग जापानिज भाषाको टेस्ट इक्जाम पास गरेको डकुमेन्ट र अर्को स्किल टेस्टको डकुमेन्ट भयो भने तपाईँलाई त्यतिले आउन मिल्छ, तपाईँको एजुकेसन डजन्ट म्याटर है त। अनि अर्को एकजना कमला ओलीजीले भन्नुभएको छ, ब्रदर जापान स्टुडेन्ट भिजामा रिजेक्टेड भएकोले एसएसडब्लुमा अप्लाई गर्दा स्टुडेन्टमा रिजेक्टेड भएको पेपर चाहिन्छ कि चाहिँदैन भन्नुभएको छ। चाहिँदैन है त। मैले अहिलेसम्म थाहा पाएअनुसार रिजेक्ट पेपर चाहिँदैन। कस्तो केसमा किन चाहिँदैन भने एसएसडब्लु भिजा र स्टुडेन्ट भिजा भनेको एकदम सबै एकदम डिफ्रेन्ट भिजा हो है त, एकदम डिफ्रेन्ट भिजा हो र त्यसमा डकुमेन्टेसन प्रक्रिया पनि एकदम सबै सबै पुरै पुरै फरक हुन्छ क्या। त्यसैले तपाईँको त्यो उता स्टुडेन्ट भिजामा रिजेक्ट भयो, के कारणले भयो त्यो डजन्ट म्याटर, त्यो मतलब हुँदैन। जस्ट तपाईँ चाहिँ जेएफटी पास हुनु पऱ्यो अथवा जेएलपिटी पास हुनु पऱ्यो, तपाईँ चाहिँ स्किल टेस्ट पास हुनु पऱ्यो र मजासँग कम्पनीले तपाईँलाई एक्सेप्ट गर्छ। त्यो कहाँ रिजेक्ट भयो, कसरी भयो भन्ने कुरा डजन्ट म्याटर है त, त्यो चाहिँ मतलब हुँदैन। यदि इनकेस तपाईँले फेरि स्टुडेन्ट भिजामा तपाईँले अप्लाई गर्न खोज्नुभयो भने त्यस्तो केसमा चाहिँ तपाईँको पहिला के कारणले रिजेक्ट भएको हो, किन रिजेक्ट भएको हो भनेर चाहिँ तपाईँको रिजेक्सन पेपरहरू चाहिँ चाहिन सक्छ, तर एसएसडब्लुको केसमा चाहिँ चाहिँदैन है त। मैले अहिलेसम्म बुझेको यही नै हो। के अरू जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। फेरि अर्को एकजना साथीले गर्नुभएको छ, FY793 नाम गरेको साथीले गर्नुभएको छ, ओकिनावाको लागि अप्लाई गरेको छु, नोभेम्बर 25सम्म इन्ट्री भनेको छ, अझसम्म सिओई आएको छैन, 2 मन्थ भयो अप्लाई गरेको, कति टाइम लाग्छ सिओई आउन भन्नुभएको छ। तपाईँको अब इन्ट्री भन्ने कस्तो हुँदो रहेछ भने म तपाईँलाई एउटा यो सर्टकटमा मैले मेरै कहानी सुनाउँछु होइन। यो इन्ट्री भन्ने कस्तो हुँदो रहेछ भने जस्तो कम्पनीबाट तपाईँलाई एउटा एग्रिमेन्ट पेपर आउँछ होइन, सम्झौता पेपर आउँछ। त्यो पेपरमा चाहिँ के भनेको हुन्छ भने तपाईँलाई यति महिनाको यति तारिकभित्र तपाईँले काममा चाहिँ आइसक्नुपर्ने अथवा कम्पनीमा चाहिँ तपाईँ छिरिसक्नुपर्ने भनेर एउटा तपाईँको त्यो के अरे सम्झौता पेपरमा बनेको हुन्छ। तर भइदिन्छ के भने त्यो एउटा कम्पनीले तयार गरेको सम्झौता पत्र मात्र हो। मेरो पनि त्यही भएको थियो। जस्तो मानौ मलाई के अरे अप्रिल अर्थात् मे तारिकको 25 तारिकसम्म यहाँ आएर काममा छिर्नुपर्ने भनेको थियो, तर मेरो चाहिँ तपाईँको जुनमा मात्र सिओई आएको थियो है त। जुनमा मात्र सिओई आएको थियो भनेपछि 3-4 महिना त मलाई यत्तिकै झुलाइदिएको थियो क्या। भनेपछि त्यो कम्पनीको एग्रिमेन्ट र कम्पनीको सम्झौता पेपरमा लेखे जस्तो हुँदैन त साथीहरू। यो कम्पनीको एउटा सम्झौता पेपर हुन्छ अनि त्यसपछि इमिग्रेसनले त्यही अनुसार के अरे दिने भिजा चाहिँ फरक हुन्छ। त्यसैले चाहिँ कम्पनीको सम्झौतालाई चाहिँ के अरे रियल मान्नु हुँदैन, त्यही अनुसार काम हुँदैन है त साथीहरू। यो डकुमेन्टेसनको कारणले गर्दाखेरि इमिग्रेसनमा अप्लाई गरेर इमिग्रेसनको डकुमेन्ट के अरे इमिग्रेसनबाट आउने सिओईले गर्दाखेरि चाहिँ ढिलो हुन्छ है त साथीहरू, 2-3 महिना ढिलो नै हुन्छ। त्यसै आत्तिनु पर्दैन, आउन चाहिँ आउँछ। तपाईँको 2 मन्थ भयो भने चाहिँ अब जे होस् 1-1.5 मन्थमा तपाईँको सिओई आउन सक्छ, don't worry है त, नआत्तिनु होला, त्यही हो। त्यसपछि गएर सोलो गामरले लेख्नु भएको छ, मलाई पनि 6 मन्थ झुलायो एउटा कन्सल्टेन्सीले भन्नुभयो। झुलाउँछ झुलाउँछ, तपाईँलाई चाहिँ 6 मन्थ मात्रै झुलाएछ, 1 वर्ष 1.5 वर्ष पनि झुलेको साथीहरू छ होइन। त्यही हुन्छ, अब प्रोसेस गर्दाखेरि के तलमाथि हुन्छ, डकुमेन्टेसनहरू मिल्दैन भन्छ, यताउति भन्छ, अब त्यही हो, झुलाउँछ होइन, कन्सल्टेन्सीहरूले झुलाउँदै झुलाउँछ है साथीहरू। यसमा चाहिँ एकदम बिकेयर हुनु होला, जस्तो जस्तो तस्तो कन्सल्टेन्सीबाट अप्लाई नगर्दा नै बेटर हुन्छ। एक राम्रोसँग बुझेर होइन, अलिकति विश्वासिलो ठाउँबाट अप्लाई गर्नुभयो भने चाहिँ दुःख पाउनु हुँदैन है त। यही सजेस्ट गरेँ मैले। अनि त्यसपछि फेरि त्यो सोलो ग्रामरले नै लेख्नु भएको छ, ब्रदर मेरो इन्टरभ्यू पास भएको 3 मन्थ भयो, एग्रिमेन्ट पेपर आएको छैन, कन्सल्टेन्सीले आउँछ वेट गर्नु भन्छ, खास ढिलो हुनुको कारण के होला भनिदिनुहोस् न भन्नुभएको छ। यसमा के हुन्छ भने ब्रदर, तपाईँको 3 मन्थ्स भइसकेको रहेछ होइन, 3 मन्थ भइसकेको रहेछ अप्लाई के अरे इन्टरभ्यू पास गरेको, तर एग्रिमेन्ट पेपर आएको छैन भन्नुभयो होइन। अब यो चाहिँ के हुन्छ भने यसमा चाहिँ कम्पनी चाहिँ रेस्पोन्सिबल हुन्छ है, किनभने तपाईँलाई कम्पनीले अलिकति ढिलो पनि ल्याउन चाहेको हुनसक्छ होइन, वेटिङमा राख्न खोजेको हुनसक्छ क्या। मतलब भन्नुको अर्थ तपाईँलाई चाहिँ छिटो ल्याउन के अरे छिटो ल्याउन चाहँदैन भन्नुको मतलब अहिले तपाईँ आउने ठाउँमा चाहिँ अर्कै मान्छेले काम गरिरहेको हुनसक्छ कि। जस्तो तपाईँ एउटा कम्पनीमा आउँदै हुनुहुन्छ भने त्यो तपाईँ आउने कम्पनीको भ्याकेसनमा चाहिँ अर्कैले काम गरिरहेको हुनसक्छ कि, अनि ऊ गइसकेपछि मात्र उसको अवधि सकिसकेपछि मात्र तपाईँलाई ल्याउने हो। त्यही कारणले गर्दा अलिकति ढिलो भएको हुनसक्छ प्रोसेसिङमा, कम्पनीले म्यानेजमेन्ट गर्दै होला, त्यही भएर चाहिँ अलिकति ढिलो भएको हो। Don't worry, आउँछ है त, यस्तै यस्तै हुन्छ कुनै केसहरूमा, त्यही भएर नआत्तिनु होला, आउँछ। अनि आनन्द शाह लेख्नुहुन्छ, एग्रिमेन्ट आइसकेको छ ब्रदर, कन्सल्टेन्सीले केही पैसा बुझाउनु पर्छ भन्दै थियो, अरू पैसा सिओई आएपछि बुझाउने भनेर भन्दै थियो, के गर्ने ब्रदर भन्नुभएको थियो। अब मैले यस कुरामा चाहिँ के सजेस्ट गर्छु भने ब्रदर, सकेसम्म सिओई नआउन्जेलसम्म चाहिँ पैसा चाहिँ नदिनु है, पैसा पे नगर्नु, पैसा आवश्यक हुँदैन, पैसा पे गर्नुपर्ने जरुरी छैन। सिओई आउँछ, सिओई आइसकेपछि आफ्टर सिओई मात्रै तपाईँले केही रकम है त, केही रकमहरू चाहिँ सिओई आइसकेपछि दिनु होला, त्यसपछि सबै प्रोसेस हुने बेला र भइसकेर तपाईँको फ्लाइट हुने बेला दिनु होला। म त त्यही सजेस्ट गर्छु है त, सबै पैसा चाहिँ सिओई नआउनुभन्दा अगाडि नै नदिनु होला साथीहरू है त। मैले चाहिँ यही गर्छु। अब किन कसरी भन्नुहुन्छ भने धेरै यसभित्र धेरै कारणहरू छ होइन, त्यो कारणमा पनि विस्तृत म पछि भिडियो बनाएर लिएर आउँला। मैले अहिले यति मात्रै भने तपाईँले सिओई नआउनुभन्दा अगाडि पैसा चाहिँ नदिनु, एग्रिमेन्ट नदिनु है। साथीले लेख्नु भएको छ, धेरै धेरै धन्यवाद मेरो दादा, तपाईँ जापान कुन ठाउँमा हो दादा, आएपछि रमाइलो गर्नुपर्छ है भनेको। Thank you आयुब सुनारजी, भइहाल्छ नि होइन। त्यसपछि बिन्दास कडायत लेख्नुहुन्छ, जापान के अरे जापान कम्पनीले दिने स्कलरसिपको बारेमा पनि भिडियो बनाउनु। यो बारेमा म पछि बनाउँला है त साथीहरू। अनि एसएलसी पास गरेकोले जान पाउँछु नै भन्नुभएको छ एक्सप्लोर विथ स्नेहाले। मजाले मिल्छ है त। तपाईँ SLC pass, SLC fail, art pass, arts fail doesn't matter, but भाषा गर्नुहोस्, भाषा पढ्नुहोस्, मजाले भाषाको तयारी गर्नुहोस्, पास गर्नुहोस्, आउनुहोस् है त। तपाईँको नेपालको एजुकेसनले म्याटर गर्दैन, त्यही हो। ब्याचलर पास वर्किङ भिजा कस्तो हो जानकारी पाउन, यो मैले बनाइसकेको छु, फेरि पनि बनाउन चाहिएपछि मेरो च्यानल भिजिट गर्नुभयो भने तपाईँले ब्याचलर भिजाको बारेमा अनि त ट्रेनिङ भिजाको बारेमा सबैको बारेमा बुझ्न सक्नुहुन्छ त। Please visit my YouTube channel. Bachelor pass छु अनि मिलन फन फर you लेख्नु भएको छ, ब्याचलर पास छु होइन, N5 पढेको छु, ट्रेनिङ भिजामा आएर ब्याचलर वर्किङमा चेन्ज गर्न मिल्छ भने मिल्छ, मजाले मिल्छ है त। त्यो तपाईँको भाषाको लेभल हेरेर अनि त्यसपछि तपाईँको मेहनत हेरेर तपाईँको एजुकेसन क्वालिफिकेसन हेरेर मजाले मिल्छ है त, आत्तिनु पर्दैन। तपाईँ यहाँ आएर ब्याचलर के अरे ट्रेनिङ भिजामा आएर ब्याचलर पास भिजामा चेन्ज गर्न मिल्छ, कम्पनीले तपाईँलाई एक्सेप्ट गर्नु पऱ्यो है, कुरा त्यो हो। सो सरस्वती यति नै थियो कमेन्ट, मेन मेन कमेन्टहरू लिएको थिएँ मैले, यति नै थियो कमेन्ट। अनि thanks for watching. अब केही नयाँ विषयमा फेरि जानकारी गर्न मन छ, जानकारी लिन मन छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँको जानकारी अनुसार भिडियो लिएर आउनेछु। भिडियो अलिकति लामो भयो होला, अब क्युएनए क्वेसन यस्तै हो, सबैको जवाबलाई समेटेर आन्सर दिनुपर्ने हुन्छ। अब कसैको छुटेको कमेन्ट छ, अब कसैको आन्सर आएन भने प्लिज don't mind, म फेरि नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्नेछु। अहिले जे होस् मेन मेन मैले भिडियो नबनाएको कुराहरू आएको थियो, त्यसैले चाहिँ मैले यो कमेन्टहरूको बारेमा मैले जानकारी दिएँ। र अरू अरू जसले चाहिँ ट्रेनिङ भिजाको बारेमा अथवा एसएसडब्लु भिजाको पुरा डिटेल जान्न चाहनु भएको छ, उहाँहरू फेरि मेरो च्यानलमा गएर भिजिट गर्नुभयो भने तपाईँले पाउनुहुन्छ है, भिडियोहरू छ त्यहाँ, प्लिज गएर हेरिदिनु होला। Thanks for watching, love you.